हजुर लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि हामी नेपालीहरूको मन पर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो कान्छीजी उताबाट पत्थर मिलाउँदै आइरहनु भएको देखाउँछ भने यता गेटतिर सागरजीले आफ्नो आमा र भाइ सन्तोषलाई लिएर भित्र गेटबाट भित्र पस्दै गर्नुभएको दृश्य देखाउँछ। त्यतिकैमा सागरजीले भन्नुहुन्छ, आऊ बुढो, आमा र भाइ आउनु भएको छ भनेर भन्नुहुँदाखेरि उताबाट कान्छीजी हतार हतार गर्दै आउँदै आफ्नो सासु आमालाई पाउ छोएर ढोक गर्नुहुन्छ र ढोक खरे आमा भन्नुहुन्छ भने हाम्रो सागरजीको आमा यानि कि कान्छीजीको सासूज्यूले चाहिँ आफ्नो बुहारीलाई आफूले टेक्दै आउनुभएको जुन लाठी हुन्छ हो त्यो लाठीले टाउकामा ड्याममा बजाएर पक्लकै ढलाइदिनुहुन्छ भने दर्शकवृन्दहरू सागरजीले के गरेको आमा भनेर ठुलो स्वरमा आमालाई रिसाएको आँखाले हेर्नुहुन्छ। अनि आमाले भन्नुहुन्छ, के गरेको छोरा, के गरेको होइन, यसलाई योभन्दा अझ दुःख दिनु छ, आज यसलाई मार्नै पर्छ। तिम्रो जिन्दगीमा जति पनि दुःख सङ्कट समस्याहरू आएको छ नि यही अलक्षिणाको कारणले आएको छ, यसलाई यति मात्रै होइन मैले आज के के गर्छु के के भनेर फेरि पनि लट्ठी उचालेर हान्नु लाउनु के भएको थियो। सागरजीले लट्ठी च्याप्प समातेर आफ्नै जन्म दिने आमाको गालामा चड्याममा थप्पर लगाइदिनुहुन्छ दर्शकवृन्दहरू। भने सन्तोष भाइ हेरेको हेरेकै हुन्छ। अनि आमा गाला सुमसुम्याउँदै ठुलो आँखाले हेर्नुहुन्छ र झस्याङ्ग हुन्छ दर्शकवृन्दहरू। यो पनि सागरजीको आमाले सोच्नु भएको रहेछ, मैले यदि बुहारीलाई यस्तो गर्यो भने, यसरी हानिहाल्यो भने, यसरी मारिहाल्यो भने मेरो छोराले मलाई यसरी पिट्छ, यस्तो नराम्रो गर्छ, यसलाई कसरी हुन्छ, यसलाई मिलाई मिलाई यसलाई चाहिँ मैले मार्नै पर्छ, माथितिर पठाउनै पर्छ भन्ने सोच्नुहुन्छ। अहिले आफू पनि यस्तो बिमारी आएको अवस्थामा छ, अहिले नै यस्तो गर्नु हुँदैन भनेर उनीहरू सबैजना घरभित्र जानुहुन्छ दर्शकवृन्दहरू। अनि सागरजीले भन्नुहुन्छ, सासु र बुहारी बिरामी मान्छे दुवैजना बसेर गफ गर्दै गर्नु, हामी दाजुभाइ मिलेर खाना बनाएर ल्याउँछु भनेर भन्नुहुन्छ। भने सन्तोष भाइले होइन होइन, अनि कान्छीजीले भन्नुहुन्छ होइन होइन, हामी बुढाबुढी गएर खाना बनाएर ल्याउँछु, भाइ पनि थाकेर आउनु भएको होला, बाहिर आमा बस्नु भन्नुहुन्छ। फेरि सन्तोष भाइले पनि होइन भाउजू मलाई थाकेको छैन, तपाईँ सन्चो नभएको मान्छे, आमासँग बसेर गफ गरेर बस्नु, हामी दाजुभाइ मिलेर मिठो मिठो कुरा गर्दै हजुरहरूलाई खाना बनाएर ल्याउँछु भनेर भन्नुहुन्छ र दुवैजना दाजुभाइ जानुहुन्छ। सासु बुहारी बिच कुराकानी हुन्छ। कुराकानी हुँदाहुँदै आमा बिचबिचमा टोलाउनुहुन्छ, यसलाई यसरी मार्न पाए उसरी मार्न पाए भन्दै आमाले निकै मनमा पीडाहरू भन्ने कि षड्यन्त्रहरू भन्ने कि के भन्ने, आमाको दिमागमा अनेक नराम्रो नराम्रो कुराहरू खेलिरहेको हुन्छ दर्शकवृन्दहरू। यसलाई चाहिँ कसरी हुन्छ माथि नै पठाउनुपर्छ। आमाले भन्नुभएको थियो, यही सागर नभएको भए मेरो सागर मेरो नातिले राम्रो असल केटी बिहा गरेर कति सुख पाउँथे, कस्तो हुन्थ्यो होला। भइन भन्दा यसले आफू त आई आई झर्केलो छोरी धरी ल्याएर हाम्रो सागरको टाउकोमा थुपारिदियो, भइन भन्दा अहिले हेर यस्तो दुःख यस्तो कति कङ्गाल बनाइसक्यो यो कान्छीले गर्दाखेरि। यो कान्छी मेरो सागरको जिन्दगीमा नआइदिएको भए कति राम्रो हुन्थ्यो, कति राम्रो जिन्दगी बिताउँथ्यो, कति माया पाउँथ्यो हामीले। तर मैले त्यसलाई माथि पठाउँछु भन्ने सोचेको थियो, के गर्ने, छोराले मलाई बोकेर ल्याइहाल्यो भनेर आफ्नो छोरीसँग यसरी गुनासोहरू गर्नुभएको कुराहरू सम्झिनुहुन्छ। र सागरको आमाले पनि आफ्नो आमासँग त राम्रै कुरा गर्नुहुन्छ, आमा मेरो छोरा र बुहारी धेरै मिलेको छ, धेरै माया गरेको छ, उनीहरू खुसी भएको छ भने मलाई त कान्छी त्यस्तो नराम्रो त लागेन भनेर भन्नुहुन्छ। अनि पछि आमाले हजुरआमाले कुरा मिलाउँदा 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 सागरजीको आमाको त्यस्तो पवित्र मन पनि बिचमा गोलिन थाल्छ र कान्छीलाई कसरी हुन्छ मार्छु भन्ने षड्यन्त्रतिर रच्दै आफू बिमारी भएको नाटक गर्दै सहर बस्नुभएको हुन्छ दर्शकवृन्दहरू। सन्तोष भाइलाई के थाहा, सागरजीलाई के थाहा र कान्छीजीलाई के थाहा, आमा त बिमारीको नाटक गरेर कान्छीजीलाई मार्न भनेर सहर बस्नुभएको रहेछ। अच्छा सागरजी र सन्तोष भाइ खाना बनाउँदै हुन्छ भने यता कान्छीजी र सासु आमा बोल्दा बोल्दै सासु आमा टोलाइरहनु भएको देखेर कान्छीजी ए सन्चो नभएको बेलामा बोर भएको होला भनेर आफू चाहिँ बाहिर गएर टोलाएर बस्नुहुन्छ। यता म बिरामी, उता आमा बिरामी, अब कोठा भाडा यत्रो महँगी छ, म अहिले काम छोडौँ पनि कसरी, म अब काममा जाऊँ पनि कसरी, लुकी लुकी काममा गएको थियो, अहिले आमा र भाइ आएर बस्नुभयो, म काममा पनि कसरी जाने होला, अब महँगीमा कसरी घर चुलो चलाउने होला भन्दै मनभरि पिर लिएर रोएर बस्नुभएको हुन्छ भने उता सागरजी र सन्तोष भाइले खाना लिएर घरभित्र जानुहुन्छ। दर्शकवृन्दहरू खाना पाकिसकेको हुन्छ तर भित्र मात्रै जानुहुन्छ भने यता कान्छी सागरजीले कान्छी खै भनेर सोध्नुहुन्छ, तिम्रो सस्नी मसँग बोल्दा बोल्दै रिसाएर झर्केर खै कता गई कता बाहिर निस्क्यो भनेर भन्नुहुन्छ भने सागरजीले कान्छी त्यस्तो त नहुनुपर्ने आमा, तपाईँले त्यसै भन्नुभएको होला, यस्तो खाले मान्छे त होइन यो, किन त्यस्तो भयो होला त भनेर त्यहाँबाट बाहिर खोज्दै हिँड्नुहुन्छ भने कान्छी टोलाएर भित्तामा टाँसिँदै रोएर बसिरहनु भएको हुन्छ। भएन भन्दा दिनभरि कामको थकानले बिरामी मान्छे, त्यत्रो अपरेसन गरेको मान्छे, पेटभरि नानी भएको मान्छे, कम्मर दुखेर आज कान्छीलाई धेरै गाह्रो भएको छ भने त्यही माथि तनाव नै तनाव छ। भएन भन्दा सासु आमाले त्यस्तो नराम्रो षड्यन्त्र रच्दै कुन दिन कान्छीलाई सकाउने हो थाहा छैन दर्शकवृन्दहरू। अनि उनीहरू सबैजना घरभित्र गएर खाना खान बस्नुहुन्छ। खाना खाइसकेपछि आमा र भाइ, भाइ र मसँगै सुत्छु, तिमी र आमासँगै सुत्नु है, कोठा पनि एउटा मात्रै छ, ओढ्ने ओछ्यान पनि राम्रो छैन, के गर्ने होला भनेर भन्नुहुन्छ भने भइहाल्छ नि भन्दा भन्दै होइन होइन तिमीलाई सन्चो छैन, म ओढ्ने ओछ्याउने किनेर लिएर आउँछु भनेर भन्नुहुँदाखेरि घरबेटी दाइले भित्रबाट ओढ्ने ओछ्याउने लिएर भाइ सागर भाइ यो लिनुहोस्, गाउँबाट आमा नि आउनु भएको छ, भाइ पनि आउनु भएको छ, जाडो पनि छ त्यस्तै, यस्तो चिसोमा कसरी सुत्नु होला, यो ओढ्ने ओछ्याउने लिएर जानुहोस् भनेर भन्नुहुन्छ भने दुवैजना अचम्म लागेर भयो दाइ भयो पर्दैन, हामीसँगै छ ओढ्ने ओछ्याउने भनेर सागर र कान्छी लिन मान्नुहुन्न अगाडि भने पछि भने हेर मैले माफ गरिसकेँ त, तपाईँहरूले मेरो बुढीलाई माफी माग्नु भएर मेरो बुढीले पनि माफी दिइसक्नुभयो, हेर भाइ मलाई नराम्रो लाग्छ, यो ओढ्ने ओछ्याउने लिनुहोस्, नभए अझै पनि भन्नुहोस् हामीसँग टन्नै छ, पुरानो झोत्रो छ हाम्रो दियो भनेर सोचेको होला, पुरानो होइन भाइ, हामीले पाउनको लागि भनेर लिएर राखेको त्यही हो, नयाँ नै हो, किनेर ल्याएको मात्रै हो, हाम्रो घरमा त त्यति पाउन पनि हुँदैन, त्यही भएर लिएर राखेको मात्रै हो, लैजानुहोस्, पुरानो होइन भनेर भन्नुहुन्छ। अनि दाइ नपर्ने थियो दिइहाल्नुभयो, ल त नि धन्यवाद भनेर सागरजी र कान्छीजी त्यो लगेर भित्र जानुहुन्छ। आमा र सन्तोष भाइ फेरि कान्छीकै कुरा काट्दै हुन्छ। सन्तोष भाइले आमा त्यस्तो नसोच्नु, नराम्रो नसोच्नु, भाउजू असल हुनुहुन्छ भन्दै गर्दा दुवैजना ओढ्ने ओछ्याउने लिएर टुप्लुक्क पुग्नुहुन्छ। अनि सागरजी र कान्छीजी सँगै एउटै बिस्तरामा र आमा र भाइ छुट्टा छुट्टै बिस्तरामा सुत्नुहुन्छ दर्शकवृन्दहरू। भने रातिको बेलामा मस्त खाना खाएर निधाएको बेलामा आमाले गएर कान्छीजीको घाँटी निचार्नु खोज्नुहुन्छ बिस्तारै। अनि त्यतिखेरैमा सागरजीको आँखा खुल्छ दर्शकवृन्दहरू र कान्छीको पनि आँखा खुल्छ। आफ्नो आमाले घाँटी निचार्नु लागेको अवस्था देखेर सबैजना झराकचुरुक उठेर ठुल्ठुलो आँखा हेर्दै हुन्छ भने आजको एपिसोड यतिकैमा समाप्त हुन्छ दर्शकवृन्दहरू। भने अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे अवश्य पनि लिएर आउने नै छु भन्ने बाचाको साथमा आज भने म डोल्मा पाख्रिन लामा हजुरहरूको माझबाट ओझेल पर्न चाहन्छु। मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिन नभुल्नुहोला। र सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुजेसे।